Hello everyone, welcome to our YouTube channel Gravicus. मेरो नाम राम शर्मा and I welcome you all to the new video of class 12। यसमा हामीले पढ्छौँ लिनियर डिफ्रेन्सियल इक्वेसनको बारेमा। योभन्दा अगाडि हामीले डिफ्रेन्सियल इक्वेसन के हो, डिफ्रेन्सियल इक्वेसनको अर्डर भनेको के हो, त्यसको डिग्री भनेको के हो, अनि डिफ्रेन्सियल इक्वेसनलाई भेरिएबल सेपरेबल मेथडबाट कसरी सल्भ गर्ने, अनि त्यसपछि होमोजिनियस डिफ्रेन्सियल इक्वेसनलाई कसरी सल्भ गर्ने, त्यो सबै कुरा हामीले हेरिसक्यौँ। आज हामीले पढ्छौँ लिनियर डिफ्रेन्सियल इक्वेसनको बारेमा। सो सुरुमा त हामीलाई थाहा हुनु पऱ्यो लिनियर डिफ्रेन्सियल इक्वेसन भनेको के हो। सो कुनै पनि इक्वेसन जसको अर्डर फर्स्ट छ, अर्डर फर्स्ट भनेको अर्डर 1 हुनु पऱ्यो, अनि त्यसपछि डिग्री पनि 1 हुनु पऱ्यो। अर्डर र डिग्री 1 छ अनि त्यो इक्वेसनलाई यस्तो फर्ममा dy by dx plus py equal to q यस्तो फर्ममा लेख्न सकिन्छ भने त्यस्तोलाई हामीले भन्छौँ लिनियर डिफ्रेन्सियल इक्वेसन। तर कन्डिसन के हो, पी र क्यू के हुनु पऱ्यो, फङ्सन अफ एक्स ओन्ली। भनेको पी र क्यू यो वाइसँग छ नि, यहाँतिर एक्सको फङ्सन आउनु मिल्यो, एक्स जस्तै x square, x square by 3 यस्तो के आउनु मिल्यो, तर त्यहाँ वाइ आउनु भएन। पी र क्यूमा के हुनु पऱ्यो, त्यो पी र क्यू एक्सको मात्रै फङ्सन हुनु पऱ्यो, अरू कुराको फङ्सन हुनु भएन। अब इक्जाम्पल कस्तो भयो त, dy by dx plus xy equal to x square। अब यसमा हेरौँ त, यो भयो यसपालि पी हो, यो हेरौँ त यो के हो, एक्स, एक्स भनेको फङ्सन अफ एक्स हो, अनि यतातिर छ एक्स स्क्वायर, त्यो पनि फङ्सन अफ एक्स हो। यस्तो टाइपको भयो भने यसलाई हामीले भन्छौँ लिनियर डिफ्रेन्सियल इक्वेसन। अर्को इक्जाम्पल यो भयो डिवाई बाई डिएक्स प्लस यहाँ कति छ अब एक्स स्क्वायर, एक्स स्क्वायर भए पनि यो के हो, एक्सको फङ्सन हो, अनि यहाँ वाइ छ equal to tan inverse x, यो टेन इन्भर्स एक्स पनि के हो, एक्सको फङ्सन हो। यस्तो टाइपको फङ्सन, यस्तो टाइपको डिफ्रेन्सियल इक्वेसनलाई हामीले के भन्छौँ, लिनियर डिफ्रेन्सियल इक्वेसन। अब हामीले यसको सल्युसनको बारेमा जान्नु पर्यो। अब यो general differential equation, linear differential equation छ भने यसको सल्युसन हुन्छ y equal to e को पावरमा पिडिएक्स। यो पी भनेको के हो, जुन यहाँ वाइसँग हुन्छ नि त्यो नै के हो त, पी हो। पिडिएक्स इक्वल टु अब जे होस् के बुझ्नु पर्यो, यो चाहिँ यसको सल्युसन हुन्छ। जेनरल लिनियर डिफ्रेन्सियल इक्वेसनको सल्युसन यो हो। तर हामीले यो डाइरेक्ट फर्मुला युज गर्दैनौँ, यसमा हामीले मेथड बनाउँछौँ, त्यसको लागि चिन्ता गर्नु पर्दैन। अनि यो e power integration of pdx छ नि, यसलाई हामीले भन्छौँ इन्टिग्रेटिङ फ्याक्टर। यसलाई भनिन्छ इन्टिग्रेटिङ फ्याक्टर। यो IF लेखेको छ नि यहाँ, इन्टिग्रेटिङ फ्याक्टर। यो e power integration of pdx छ नि, यसलाई भनिन्छ इन्टिग्रेटिङ फ्याक्टर। यति कुरा तपाईँहरूले यहाँबाट जान्नु पर्यो। लिनियर डिफ्रेन्सियल इक्वेसन आइडेन्टिफाई गर्न आएपछि अब हामीले यसको सल्युसन कसरी गर्छ त्यो हेरौँ। यो सुरुमा एकदम बेसिक क्वेसन छ, यो हेरौँ। Dy by dx plus 3y equal to e power minus x छ। सुरुमा त यो लिनियर डिफ्रेन्सियल इक्वेसन हो कि होइन चेक गर्नु पर्यो। त्यसको लागि हाम्रो स्ट्यान्डर्ड फर्म के हो, यो भनेको dy by dx plus py equal to q, यो हो स्ट्यान्डर्ड फर्म। अब यस्तो छ त, यहाँ dy by dx plus 3y, अब यहाँ 3 मात्रै छ, एक्स छैन, तर पनि 3 मात्रै भए पनि भयो, कन्सट्यान्ट मात्रै भए पनि हुन्छ। अनि वाइ छ इक्वल टु क्यू, यो भनेको क्यू हो, यो क्यू के को फङ्सन हो, एक्सको फङ्सन हो। त्यसो हो भने यो के हो त, लिनियर डिफ्रेन्सियल इक्वेसन हो। अब लिनियर डिफ्रेन्सियल इक्वेसन हो भने यसको सल्युसन गर्दाखेरि हामीले के गर्छौँ, सुरुमा इन्टिग्रेटिङ फ्याक्टर निकाल्छौँ। इन्टिग्रेटिङ फ्याक्टर कसरी निकाल्ने, इन्टिग्रेटिङ फ्याक्टर हुन्छ ई को पावरमा पिडिएक्स। अब यहाँ पी भनेको के हो, यो यहाँ वाइसँग कति छ नि त्यो नै के हो त, पी हो। अब यहाँ वाइसँग कति छ अहिले, 3 छ, त्यसो भए यहाँ 3 नै के हो त, पी हो। त्यसो भए यहाँ लेख्नु पऱ्यो 3dx। यहाँ बुझिन्छ होइन, यसमा के गरेको हो, सुरुमा यो लिनियर डिफ्रेन्सियल इक्वेसन हो भनेर छुट्याउनु पर्यो हो भने त्यसपछि के गर्ने, इन्टिग्रेटिङ फ्याक्टर निकाल्ने। इन्टिग्रेटिङ फ्याक्टर कसरी निकाल्ने, ई को पावरमा, ई को पावर इन्टिग्रेसन अफ यो वाइसँग जति छ त्यहाँ लेख्ने अनि त्यसलाई इन्टिग्रेट गर्ने एक्सको रेस्पेक्टमा। त्यसो हो भने यसको इन्टिग्रेसन गरौँ, कति आउँछ, यो हुन्छ, यो कति हुनु पर्यो, ई पावर 3x, यो कति हुनु पर्यो, ई पावर 3x। त्यसो हो भने हामीले इन्टिग्रेटिङ फ्याक्टर निकालिसक्यौँ, इन्टिग्रेटिङ फ्याक्टर निकाल्यौँ। अब यसलाई क्वेसन फर्स्ट भन्ने मैले अहिलेको लागि। अब यो पछि नेक्स्ट स्टेप के गर्ने हो, हामीले यो ई पावर 3x छ नि, यो इन्टिग्रेटिङ फ्याक्टरले यो इक्वेसनको दुईवटै साइडमा मल्टिप्लाई गरिदिनु पर्यो। त्यसो हो भने यहाँ कति हुन्छ, यहाँ लेख्नु पर्यो e 3 power x dy by dx Plus e 3 power x into 3y, हैन? यहाँ पनि मल्टिप्लाई गर्यो, यहाँ पनि मल्टिप्लाई गर्यो। त्यसरी नै अब यता पनि मल्टिप्लाई गर्नु पर्यो, e power minus x into e power 3x। दुइटै साइड के गर्नु पर्यो? इन्टिग्रेटिङ फ्याक्टरले मल्टिप्लाई गर्नु पर्यो। मल्टिप्लाई गरियो। अब यो पछि के गर्न सकिन्छ? अब यहाँ हेरौँ त। अब यहाँ हेर्ने हो भने यो कस्तो फर्म बन्यो? मैले सपोज तपाईहरुलाई अब डेरिभेटिभको प्रडक्ट रुल थाहा छैन, जस्तै d by dx of uv छ भने दुईटा फंक्सनलाई मल्टिप्लाई गरेको छ भने कसरी गरिन्छ डेरिभेटिभ? सुरुको फंक्सनलाई यत्तिकै छोड्ने into dv by dx plus second फंक्सनलाई यत्तिकै छोडिदिनु पर्यो du by dx। यो के हो त? प्रडक्ट रुल हो। अब यहाँ हेर्ने हो, मैले यहाँ फर्स्ट फंक्सनलाई e power 3x हो, फर्स्ट फंक्सनलाई e power 3x अनि त्यसपछि सेकेन्ड फंक्सनलाई y भन्ने हो भने के हुन्छ? फर्स्ट फंक्सनलाई यत्तिकै छोड्थ्यो, यो दुईटालाई यसरी डेरिभेटिभ गरेको छ भने d by dx यसरी डेरिभेटिभ गरेको छ भने के लेख्न मिल्छ यसमा? यहाँ हेरौँ, फर्स्ट फंक्सनलाई यत्तिकै छोड्नु पर्यो, फर्स्ट फंक्सन यत्तिकै छोडेको छ, y को डेरिभेटिभ कति हुन्छ? Dy by dx plus अब के गर्नु पर्यो? सेकेन्ड फंक्सनलाई त्यत्तिकै छोडिदिनु पर्यो। सेकेन्ड फंक्सन कुन हो? y, यहाँ y छ, into derivative of first function. First function भनेको e power 3x, e power 3x को derivative e power 3x into 3 भनेको यो के रहेछ त? Derivative of y into e power 3x लेखेको। त्यसो हो भने यसको ठाउँमा हामीले यसो लेख्नु मिल्छ, d by dx of y into e power 3x equal to, अनि यहाँ कति हुन्छ नि, यो हुन्छ e power 2x, दुइटालाई एड गरिदियो भने यो स्टेपबाट यो स्टेप बुझ्नुभयो। अब घरिघरि हामीले यसरी गर्दैनौँ, डाइरेक्ट गर्छौँ। अहिलेको लागि तपाईँहरूले यहाँ बुझ्नु पर्यो, यो स्टेपबाट यो स्टेप गरेको बुझ्नु भएन। यहाँतिर यो के लेखेको? Y into e power 3x को डेरिभेटिभ लेखेको। यहाँ यो गर्ने हो भने सेम यस्तो आउँछ, त्यही भएर यसको ठाउँमा यो लेख्न मिल्यो। अब यो पछि dx के गरौँ, अर्को साइड लिएर जाउँ। त्यसो हो भने यहाँ बाँकी हुन्छ d y e power 3x equal to e power 2x dx। अब यो पछि के गरौँ, दुइटै साइड इन्टिग्रेट गरिदिउँ। त्यसो हो भने यो भयो integration d y e power 3x integration of e power 2x dx। अब यसलाई इन्टिग्रेट गर्ने हो भने यो कति आउँछ? अब हेरौँ, यहाँ d अनि समथिङ छ, जहिले पनि यसको इन्टिग्रेसन हुन्छ, यो d भित्र जति छ नि त्यही आउँछ बाहिर। त्यसो भए यहाँ हुन्छ y e power 3x equal to, अब यो e power 2x को integration e power 2x divide by 2 plus constant c। यो हैन हाम्रो डिफरेन्सियल इक्वेसन सल्भ भइसक्यो। अब यसलाई सिम्प्लिफाई मात्रै गर्न बाँकी छ, यसलाई सिम्प्लिफाई पनि गरिदिउँ। यो के गरौँ, यसलाई यो e power 3x छ नि दुइटै उता गएर डिभाइड गरिदिउँ। त्यसो भए यो हुनु पर्यो y, यहाँ कति हुन्छ e power 2x by 2 अनि e power 3x यहाँ आयो, यो 3x यता आयो, अनि plus c by e power 3x। यो भनेको कति लेख्न मिल्छ यसलाई? y equal to यो माथि गयो भने 2x minus 3x, त्यो भनेको e power minus x by 2 plus यसलाई लेख्न मिल्छ c e power minus 3x। So यसको सल्युसन यो भयो। अब तपाईहरुले यहाँ एउटा कुरा के ध्यान दिनु पर्यो भन्दाखेरि सधैँ हामीले यसरी लेखिराख्नु परेन। अब डाइरेक्ट हामीले के गर्छौँ, यहाँबाट यहाँ जाँदाखेरि यहाँ हेरौँ त कसो हुँदो रहेछ। यो भनेको y into e power 3x, यो e power 3x भनेको के हो? इन्टिग्रेटिङ फ्याक्टर नै होइन। भनेको अब धेरैचोटि गरिसक्दाखेरि हामीले यहाँबाट के बुझ्नु पर्यो, यहाँबाट डाइरेक्टली के लेख्न मिल्दो रहेछ, y into integrating factor लेख्न मिल्दो रहेछ। भनेपछि अब केही पनि नसोच्ने, दुइटै साइड मल्टिप्लाई गरिदिने बित्तिकै के हुँदो रहेछ, y into integrating factor आउँदो रहेछ। D by dx of y into integrating factor आउँछ भनेर बुझ्नु पर्यो। त्यो गरिसकेपछि फर्दर सिम्प्लिफाई गर्न मिल्छ। सो यति कुरा याद गर्नु पर्यो। यहाँबाट यहाँ जाँदाखेरि अब धेरै सोच्नु भएन, के सोच्नु, के लेख्न मिल्दो रहेछ, derivative of y into integrating factor लेख्न मिल्छ भनेर बुझ्नु पर्यो। नेक्स्ट क्वेसन हेरौँ। 1 plus x square into dy by dx plus y equal to e power tan inverse x छ।
अब यो हेर्दाखेरि लिनियर डिफरेन्सियल इक्वेसन जस्तो छैन। किन छैन? किनकि यहाँ डिवाईमा 1 प्लस एक्स स्क्वायर पनि मल्टिप्लाई भएको छ। तर हामीले यो 1 प्लस एक्स स्क्वायरलाई के गर्नु मिल्छ? दुइटै साइड डिभाइड गरेर हटाउन मिल्छ। त्यसपछि सुरुमा के गरौँ, यसलाई हटाउँ। यसलाई हटाउने हो भने कति हुन्छ? यो हुन्छ dy by dx plus y by 1 plus x square. और यसलाई के लेख्नु मिल्छ? 1 इन्टु वाई, अनि यतापट्टि डिभाइड गर्ने भने ई टेन इन्भर्स एक्स। अब यो कस्तो देखियो? लिनियर डिफरेन्सियल इक्वेसन जस्तो देखियो। Dy by dx plus function of x into y equal to function of x. अब यो लिनियर डिफरेन्सियल इक्वेसन हो। त्यसो हो भने यसको के गर्नु पर्यो? अब इन्टिग्रेटिङ फ्याक्टर निकाल्नु पर्यो। त्यसो भए इन्टिग्रेटिङ फ्याक्टर कति हो? Formula e power integration of वाइसँग कति छ यहाँ? 1 by 1 plus x square छ। त्यसो भए 1 by 1 plus x square अनि इन्टु डिएक्स गर्नु पर्यो। त्यसो हो भने यसको इन्टिग्रेसन कति हुन्छ? अब यो भयो ई पावर, यो के को इन्टिग्रेसन हो? टेन इन्भर्स एक्सको। त्यसो भए यहाँ लेख्न मिल्यो टेन इन्भर्स एक्स, अनि यहाँ प्लस सी गरेर इन्टिग्रेसन कन्स्टेन्ट लेखिराख्नु पर्दैन है, यहाँतिर चाहिँ लेखिराख्नु परेन। यो भयो टेन इन्भर्स एक्स। त्यसो हो भने इन्टिग्रेटिङ फ्याक्टर कति भयो त? E power tan inverse x. अब दुइटै साइड के गर्ने? यो इक्वेसनको दुईवटै साइडमा ई पावर टेन इन्भर्स एक्सले मल्टिप्लाई गर्नु पर्यो। सो मल्टिप्लाई गरिदिउँ। यो भयो e power tan inverse x dy by dx plus यहाँ फेरि के गर्नु पर्यो? E power tan inverse x by equal to, अनि यहाँ हेर्नु e power tan inverse x यहाँ छ, अनि into e power tan inverse x गऱ्यो भने यो हुन्छ e power tan inverse x whole square by 1 plus x square. यस्तो गर्न मिल्छ हैन। अब यो पछि मैले के भनेको थिएँ, यहाँतिर अब हामीले डाइरेक्टली के लेख्न मिल्छ? D by dx of y into integrating factor. Integrating factor कति हो? E power tan inverse x. त्यसो भए यहाँ लेखौँ ई पावर टेन इन्भर्स। यहाँसम्म क्लियर छ? इन्टिग्रेटिङ फ्याक्टर निकाल्यो, दुईटै साइड के गर्ने? इन्टिग्रेटिङ फ्याक्टरले मल्टिप्लाई गर्ने। मल्टिप्लाई गरेपछि के गर्नु पर्यो? यहाँ लेख्नु मिल्छ d by dx of y into integrating factor. Direct लेख्ने, अब धेरै नसोच्ने। यो जहिले पनि कति हुन्छ? वाइ इन्टु इन्टिग्रेटिङ फ्याक्टर हुन्छ। त्यसो y into integrating factor e power tan inverse x, त्यही भएर यहाँ e power tan inverse x equal to यहाँ हुन्छ यो ई पावर, अब यो पावरको पावर छ, त्यसो पावरहरूलाई मल्टिप्लाई गर्दा 2 tan inverse x by 1 plus x square. अब दुइटै साइड के गर्नु मिल्छ? इन्टिग्रेट गर्न मिल्छ। सुरुमा यो डिएक्सले मल्टिप्लाई गरौँ, यो d y e power tan inverse x equal to e power 2 tan inverse x by 1 plus x square dx. अब यो पछि के गरौँ? दुइटै साइड इन्टिग्रेट गरिदिउँ। अब इन्टिग्रेट गर्दाखेरि डाइरेक्ट यहाँ कति आउँछ? यो डी हट्छ, वाइ टेन इन्भर्स एक्स आउँछ। त्यसो भए यहाँ लेखिदिउँ y e power tan inverse x equal to, अब यहाँतिर चाहिँ इन्टिग्रेट गर्नु पर्यो, e power 2 tan inverse x by 1 plus x square dx. अब यो साइड त इन्टिग्रेट भइहाल्यो। अब चिन्ता के को, यो साइड इन्टिग्रेट गर्नु पर्यो। त्यसको लागि त तपाईहरुलाई के थाहा हुनु पर्यो? इन्टिग्रेसन कसरी गरिन्छ त्यो थाहा हुनु पर्यो। त्यसको लागि इन्टिग्रेसनको च्याप्टर नै छ पुरै। अब यसमा हेर्ने हो भने यसलाई कसरी इन्टिग्रेट गर्न मिल्छ होला? यसमा सबसे सिम्पल के हो भन्दाखेरि टेन इन्भर्स एक्सलाई थिटा लेट गरिदिने हो भने इन्टिग्रेट हुन्छ। त्यसो हो भने के गरौँ, यो राइट ह्यान्ड साइडमा टेन इन्भर्स एक्सलाई थिटा लेट गरिदिउँ। Let tan inverse x equal to theta. त्यसो हो भने डी थिटा कति हुनु पर्यो त? Dx by 1 plus x square. यो त तपाईहरुलाई आउँछ हैन, डेरिभेटिभ गर्न त आइहाल्छ। टेन इन्भर्स एक्सको डेरिभेटिभ हुन्छ 1 by 1 plus x square, त्यही लेखेको हो। अब यो पछि के गरौँ, यो इन्टिग्रेसनमा त्यो भ्यालुहरू सब्स्टिट्युट गरिदिउँ। अब यो साइड त y equal to y e power tan inverse x equal to इन्टिग्रेसन अफ, अब यहाँ हेरौँ, यो ई को पावरमा 2 छ, ई को पावर 2 अनि tan inverse x भनेको कति हो? ठिटा। त्यसो भए ई पावर 2 ठिटा अनि इन्टु डी ठिटा। यो डी ठिटा कसरी भयो? यहाँ हेरौँ त, dx by 1 plus x square, तर dx by 1 plus x square भनेको डी ठिटा हो, त्यही भएर त्यहाँ डी ठिटा। अब यो एकदम सिम्पल छ, इन्टिग्रेट गरिदिउँ। Y e power tan inverse x equal to, यसको फर्मुला के हो त अब? E power 2 theta by 2 plus constant c। त्यसो हो भने यो भयो y e power tan inverse x equal to, अब ठिटाको ठाउँमा लेखिदिउँ tan inverse x, e power 2 tan inverse x by 2 plus constant c। अब के गरौँ, यो e power tan inverse x छ नि, यसलाई अर्को साइड लिएर गइदिउँ। Y equal to यो हुन्छ e power 2 tan inverse x, यो अलिकति यसलाई लेख्न मिल्यो, y equal to e 2 tan inverse x by यो हुन्छ e 2 e power tan inverse x अनि plus c by e power tan inverse x, यस्तो हुन्छ हैन। अब यो पछि दुइटैको बेस सेम छ, यसलाई माथि लाने भने नेगेटिभ हुन्छ, अनि यहाँ कति बाँकी भयो? यहाँ 2 tan inverse x छ, यहाँ tan inverse x छ, एउटा बाँकी हुन्छ e power tan inverse x by 2 plus, यसलाई माथि लगेर लेख्ने हो भने c e power minus tan inverse x। यहाँसम्म क्लियर छैन? मैले के गरेँ, यसलाई माथि लगेर सब्ट्र्याक्ट गरिदिएँ, tan inverse x बाँकी भयो, अनि यसलाई लाँदाखेरि माइनस tan inverse x हुन्छ। त्यसो हो भने यो डिफ्रेन्सियल इक्वेसनको सल्युसन यति आयो। हेर्दाखेरि अलिकति कम्प्लिकेटेड छ, यो इन्टिग्रेसन गर्न आउनु पर्यो, अनि त्यसपछि यो स्टेपबाट यो स्टेप आउँदाखेरि y into integrating factor किन लेख्न मिल्छ भनेर अगाडिको भिडियोबाट बुझेको हुनु पर्यो। अब यहाँ खासै नबुझे पनि भयो, केही फरक पर्दैन, डाइरेक्ट के याद गर्नु पर्यो, d by dx of y into integrating factor हुन्छ भनेर बुझ्नु पर्यो। नेक्स्ट क्वेसन हेरौँ। अब यो क्वेसन हेर्ने हो भने यो क्वेसनमा पनि पुरानो क्वेसन जस्तै प्रब्लम छ। यसमा के प्रब्लम छ? dy by dx सँग 1 प्लस एक्स स्क्वायर छ, त्यसो हो भने यो 1 प्लस एक्स स्क्वायरलाई फेरि हटाउनु पर्यो। फर्स्ट काम नै त्यही गरौँ। त्यसो भए यहाँ dy by dx plus यहाँ कति हुने भयो, 2x by 1 plus x square into y equal to 4x square by 1 plus x square। यसलाई हटाइयो। अब यो पछि के गर्ने, इन्टिग्रेटिङ फ्याक्टर निकालौँ। Then यसको इन्टिग्रेटिङ फ्याक्टर कति हुनु पर्यो, e को पावरमा इन्टिग्रेसन अफ वाइसँग यहाँ कति छ, 2x by 1 plus x square। अब यसलाई इन्टिग्रेट गर्नु पर्यो। अब यसको इन्टिग्रेसन कति हुन्छ त्यो ध्यान दिनु पर्यो। अब यहाँ हेरौँ है, यो 1 प्लस एक्स स्क्वायर छ नि, यसको डेरिभेटिभ गर्ने भने कति आउँछ, 2x आउँछ। यो 1 प्लस एक्स स्क्वायरको डेरिभेटिभ गर्ने हो भने 2x आउँछ। भनेको यो तलतिर फङ्सन छ अनि त्यो फङ्सनको डेरिभेटिभ माथि छ। तल फङ्सन अनि त्यो फङ्सनको डेरिभेटिभ माथि भयो भने त्यसको इन्टिग्रेसन हुन्छ ई, त्यसको इन्टिग्रेसन कति हुनुभयो, नेचुरल लग अफ फङ्सन हुन्छ, भनेको 1 प्लस एक्स स्क्वायर। बुझ्नु भएन? तलतिर फङ्सन अनि त्यसको डेरिभेटिभ माथि छ भने इन्टिग्रेसन कति हुन्छ, नेचुरल लग अफ जुन फङ्सन छ नि त्यो फङ्सन, भनेको यहाँ 1 प्लस एक्स स्क्वायर छ, त्यही भएर यहाँ 1 प्लस एक्स स्क्वायर। अनि अर्को कुरा के थाहा हुनु पर्यो भन्दाखेरि यहाँ ई अनि ln x छ भने यसको भ्यालु हुन्छ x। ई अनि पावरमा ln x छ भने त्यसको भ्यालु हुन्छ x, किनकि दुईटा एकअर्काको इन्भर्स फङ्सन हो। त्यसो हो भने यहाँ के छ, e ln 1 plus x square छ, त्यसो भए यो कति हुन्छ, 1 प्लस एक्स स्क्वायर। त्यसो हो भने इन्टिग्रेटिङ फ्याक्टर कति आयो त, 1 प्लस एक्स स्क्वायर। अब दुइटै साइड के गरौँ, 1 प्लस एक्स स्क्वायरले मल्टिप्लाई गरौँ। त्यसो हो भने यहाँ हुनु पर्यो 1 plus x square dy by dx, यहाँ हुन्छ नि, यो इक्वेसनलाई मल्टिप्लाई गर्नु पर्यो, प्लस यहाँ हुन्छ 2x 1 plus x square by 1 plus x square अब यो काट्नुपर्छ, त्यो कुनै पनि कुरा चिन्ता गर्नु पर्दैन। जस्ट हामीलाई के भनेको छ, इन्टिग्रेटिङ फ्याक्टरले मल्टिप्लाई गर्ने हो, मल्टिप्लाई गरिदिउँ। 1 plus x square dy by dx into 2x by यहाँ 1 प्लस एक्स स्क्वायर थियो। हाम्रो एन्सर कति आयो? Integrating factor 1 plus x square. मैले के गरेँ, दुइटैलाई मल्टिप्लाई गरिदिएँ, इन्टु why equal to यहाँ कति हो, 4x square by 1 plus x square into 1 plus x square. यो भयो। के गर्यौँ हामीले, दुइटै साइड इन्टिग्रेटिङ फ्याक्टरले मल्टिप्लाई गरिदियौँ। अब अरू केही सोच्नै परेन। अब यहाँ कति हुन्छ, यो भनेको d by dx of y into integrating factor. Integrating factor कति हो, 1 प्लस एक्स स्क्वायर। त्यसो हो भने यहाँ कति लेख्न मिल्छ, y into 1 plus x square. यो भएन, y into integrating factor equal to, अब यसमा चाहिँ के गर्नु मिल्छ, यो दुइटालाई क्यान्सल आउट गरेर कति बाँकी भयो, 4x square. यहाँ चाहिँ इन्टिग्रेसन गर्न सजिलो भयो, बुझ्नु भएन। यहाँ कति आएको थियो integrating factor, 1 plus x square, त्यही भएर दुइटै साइड 1 प्लस एक्स स्क्वायरले मल्टिप्लाई गरियो, मल्टिप्लाई गर्यो, ठिक छ। अनि त्यसपछि यो भनेको के हो अब, y into integrating factor d by dx of y into integrating factor लेख्न मिल्छ, ठिक छ। यो भयो इक्वल टु 4x square. अब यो क्यान्सल आउट हुन्छ हुँदैन त्यो छोडिदिने। योबाट यो स्टेपमा के लेख्न मिल्छ, d by dx of y into integrating factor equal to, अनि यहाँ यो दुइटा क्यान्सल आउट हुन्छ त्यही भएर क्यान्सल। त्यसो हो भने यहाँ कति भयो त अब, d y into 1 plus x square equal to 4x square dx। अब दुइटै साइड इन्टिग्रेट गरिदिउँ, एन्सर आइहाल्यो। यसलाई इन्टिग्रेट गर्दाखेरि आउँछ y into 1 plus x square equal to integration of 4x square dx। त्यसो हो भने यो भयो y into 1 plus x square, 4 त बाई आइहाल्छ। अनि एक्स स्क्वायरको डेरिभेटिभ कति हुनु पऱ्यो, इन्टिग्रेसन कति हुनु पऱ्यो, 4x power 3 by 3 plus constant c। त्यसो हो भने यसको सल्युसन कति आयो त, y into 1 plus x square equal to 4x cube by 3 plus constant c। Next question हेरौँ। अब यो क्वेसन हेर्ने हो भने यो लिनियर छैन। किन छैन? अब यहाँ डिवाई बाई डिएक्स छ, ठिक छ, अनि यहाँ 1 बाई एक्स इन्टु why छ, यो पनि ठिक छ, तर इक्वल टु पछि यहाँ के छ, why square छ। तर यहाँ इक्वल टु पछि के हुनुपर्थ्यो, फङ्सन अफ एक्स मात्रै हुनुपर्थ्यो, तर यहाँ के छ, फङ्सन अफ why छ। त्यही भएर यो लिनियर डिफ्रेन्सियल इक्वेसन यसलाई भन्न मिल्दैन। तर जस्तै पहिला हामीले के गर्थ्यौँ भन्दाखेरि कुनै पनि इक्वेसन होमोजिनियस छैन भने, योभन्दा अगाडिको भिडियो कुरा गरेँ मैले, छैन भने त्यसलाई कुनै कुनै इक्वेसनलाई के गर्न मिल्थ्यो, होमोजिनियसमा कन्भर्ट गर्न मिल्थ्यो। सेम त्यसरी नै यहाँ पनि के गर्न मिल्छ, यसलाई लिनियर डिफ्रेन्सियल इक्वेसनमा कन्भर्ट गर्न चाहिँ फेरि मिल्छ। त्यही भएर यसलाई हामीले अब के गर्छौँ, लिनियर डिफ्रेन्सियल इक्वेसनमा कन्भर्ट गर्छौँ। अनि मोस्ट अफ the time यसरी नै गर्दाखेरि हुन्छ। मैले जुन मेथड युज गर्छु त्यही मेथडबाट तपाईँहरूले पनि अरू क्वेसनमा पनि गर्न सक्नुहुन्छ। धेरै जस्तोमा यही क्वेसन आउने हो। त्यसको लागि सबसे सुरुमा मैले के गर्छु, दुइटै साइड why स्क्वायरले डिभाइड गर्छु। त्यसो भए यहाँ कति हुन्छ, 1 by y square dy by dx plus यहाँ कति आउँछ, वाइ स्क्वायरले डिभाइड गरेपछि यहाँ हुन्छ 1 बाई एक्स why, किनकि यो एउटा why cancel out भएर एउटा बाँकी हुन्छ, इक्वल टु यतातिर बाँकी हुन्छ 1 हो। अब यो पछि हेरौँ, यो पछि के गरौँ भन्दाखेरि लेट के गरौँ, let z equal to 1 by y put गरौँ। Z equal to 1 by y हो भने अब यहाँ हेरौँ त, डिजेड बाई डिएक्स कति हुनु पऱ्यो, dz by dx equal to d by dx of 1 by y। तर यसमा के हो भन्दाखेरि डिजेड बाई डिएक्स हामीले के को रेस्पेक्टमा डेरिभेटिभ गर्न लाग्यो, एक्सको रेस्पेक्टमा, तर यहाँ के छ, वाइ छ। त्यसो भए हामीले अब के गर्नु पऱ्यो, चेन रुल लाउनु पऱ्यो। चेन रुलमा के गर्ने हो, d by dy of 1 by y into dy by dx, होइन। यो डिएक्स र डिवाई र डिवाई क्यान्सल हुन्छ, फेरि डी बाई डिएक्स नै बाँकी हुन्छ। चेन रुल युज गऱ्यौँ। त्यसो हो भने डिजेड बाई डिएक्स कति आउने भयो, अब हेरौँ है, 1 बाई वाइको डेरिभेटिभ हुन्छ माइनस 1 बाई why square, यो त तपाईँहरूलाई गर्न आउँछ होला। त्यसो भए डिवाई बाई डिएक्स भनेको माइनस डिजेड बाई डिएक्स कति आउने भयो, 1 by y square dy by dx। यहाँसम्म क्लियर छ? यो स्टेप गरेको बुझ्नु पर्यो। दुइटै साइड के गर्यो, वाइ स्क्वायरले डिभाइड गर्यो, त्यसपछि 1 बाई वाइलाई के लेट गर्ने, अर्को भेरिएबल लेट गर्ने, अनि त्यसलाई एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्दाखेरि चेन रुल लगाए। चेन रुल लगाएर Dz by dx को भ्यालु कति आयो? 1 by y square into dy by dx आयो। अब यो गरेर के गरौँ, यसमा सब्स्टिट्युट गरिदिउँ। त्यसो हो भने हाम्रो डिफरेन्सियल इक्वेसन कस्तो बन्छ त्यो हेरौँ। एउटा स्टेप यहीँ लेखौँ then. त्यसो हो भने यार 1 by y square dy by dx त कति भयो? Minus dz by dx equal to अब 1 बाई यहाँ कति छ? 1 बाई वाई। त्यसो हो भने वाइ कति हुनु पर्यो? 1 by Z. यहाँ केही मिस्टेक गरेँ कि जस्तो लाग्यो मैले, कि क्वेसन मिस्टेक लेखेँ जस्तो लाग्यो मलाई, एकचोटि हेरौँ त। सरी, यहाँ ठिकै छ। अब यहाँ के भयो? 1 बाई जेड इक्वल टु कति छ? 1 by y. त्यसो भए यहाँ 1 बाई यो हेर्नु पऱ्यो, मैले यतातिर हेर्छु ल, 1 बाई एक्स छ, यो एक्सलाई त केही गर्नु मिल्दैन, तर यो 1 बाई वाई छ नि, यो 1 बाई वाई भनेको कति हो? जेड। त्यसो भए यसको ठाउँमा लेख्न मिल्यो डिजेड प्लस एक्स त यत्तिकै भइहाल्यो, 1 by x into 1 by y भनेको जेड। त्यसो भए यसको ठाउँमा जेड इक्वल टु अब वाई स्क्वायर, सरी यहाँ 1 छ, त्यसो भए यो 1 को 1 भयो। यहाँसम्म क्लियर छ? मैले यहाँ के गरेँ, माइनस डिजेड बाई डिएक्स यसको ठाउँमा लेख्न मिल्यो minus dz by dx plus यहाँ 1 by x into 1 by y हुन्थ्यो, तर त्यो 1 बाई वाई भनेको जेड हो, त्यही भएर यसको ठाउँमा जेड इक्वल टु 1। अब दुइटै साइड के गरौँ, माइनस साइनले मल्टिप्लाई गरिदिउँ है। माइनस साइनले, किनकि हामीलाई यो पोजिटिभ चाहिन्छ नि त, त्यही भएर यसलाई माइनस साइनले मल्टिप्लाई गरिदिउँ। माइनस साइनले मल्टिप्लाई गर्दाखेरि dz by dx minus 1 by x into z equal to minus 1। अब यो हेर्ने हो भने जेडमा लिनियर छ, कुनै पनि जेनरल लिनियर डिफरेन्सियल इक्वेसन कस्तो हुन्छ? Dy by dx plus py equal to q हुन्छ। यहाँ हेरौँ, यहाँ वाइ हुँदाखेरि यहाँ पनि के हुनु पर्थ्यो? वाइ। त्यसो हो भने यहाँ जेड हुँदाखेरि यहाँ पनि कति छ? जेड छ। त्यसो हो भने यो डिफरेन्सियल इक्वेसन लिनियर छ, सेम यस्तै फर्मेटमा छ। लिनियर छ भने अब के गर्नु पऱ्यो? पुरानो प्रोसेस रिपिट गरिदिउँ। हामीले यहाँसम्म के गरेको, यो इक्वेसनलाई लिनियरमा चेन्ज गर्नको लागि यति मिहिनेत गरेको। अब यो लिनियरमा चेन्ज भइसकेपछि त के गर्नु पऱ्यो? फेरि पुरानै प्रोसेस रिपिट गर्ने। त्यसो हो भने यसको इन्टिग्रेटिङ फ्याक्टर निकालौँ। त्यसो हो भने यसको इन्टिग्रेटिङ फ्याक्टर कति हुनु पऱ्यो? ई को पावर इन्टिग्रेसन अफ, अब यहाँ जेडको अगाडि कति छ? माइनस 1 बाई एक्स, अनि यहाँ डिएक्स। त्यसो भए यो कति हुन्छ? ई को पावर माइनस बाहिर आउँछ, 1 बाई एक्सको इन्टिग्रेसन लग एक्स, त्यसो भए एलएन एक्स, अनि यसलाई लेख्न मिल्छ ई पावर एलएन एक्सको पावर माइनस 1 मिल्छ होइन? अगाडि छ भने पावरमा लान मिल्यो, माइनस 1 हो यो, माथि लगेपछि एक्सको पावर माइनस 1। त्यसो हो भने यो कति बन्यो नि? अघि नै के भनेको थिएँ, ई को पावर एलएन एक्स छ भने एक्स बाँकी हुन्छ, तर यहाँ कति छ? एक्सको पावर माइनस 1। त्यसो भए एक्सको पावर माइनस 1 भयो, त्यो भनेको 1 बाई एक्स। यहाँसम्म ठिक छ। अब यो पछि के गर्ने? दुइटै साइड, यो इक्वेसनको दुइटै साइड 1 बाई एक्सले मल्टिप्लाई गरिदिउँ। त्यसो हो भने यहाँ हुनु पर्यो 1 by x dz by dx minus 1 by x into 1 by x into z equal to minus 1 by x। यहाँसम्म ठिक छ। मैले के गरेँ, दुइटै साइड 1 बाई एक्सले मल्टिप्लाई गरिदिएँ। त्यसो हो भने यहाँ कति हुनु पर्यो? अब सेम पुरानै प्रोसेस रिपिट गर्नु पर्यो। पहिला के हुन्थ्यो? वाइ इन्टु इन्टिग्रेटिङ फ्याक्टर, त्यसो भए यहाँ अब के हुनु पर्यो? जेड इन्टु इन्टिग्रेटिङ फ्याक्टर। त्यसो भए यहाँ कति हुनु पर्यो? Z into integrating factor. यहाँ कति हुनु पर्यो? D by dx of z into integrating factor. अब इन्टिग्रेटिङ फ्याक्टर कति हो यहाँ? यहाँतिर integrating factor 1 by x छ, त्यसो भए यहाँ हुनु पर्यो 1 बाई एक्स इक्वल टु, अब मैले यो सिम्प्लिफाई गरेर राख्नु पर्ने, डाइरेक्ट लेख्दै हुन्छ। ल, d by dx of z into integrating factor equal to minus 1 by x। यहाँतिर त माइनस 1 बाई एक्स छ। त्यसो हो भने यो भयो d z by x equal to minus 1 by x into dx।
दुईटै साइड इन्टिग्रेट गर्दा कति हुनु पर्यो? यहाँ त जेड बाई एक्स हुन्छ, यो ठिक छ, यहाँ जेड बाई एक्स हुन्छ, इक्वल टु यहाँ हुन्छ integration of minus one by x dx, यति हुनु पर्यो। अब यो पछि यो जेड बाई एक्स, अब माइनस वान बाई एक्स छ, माइनसलाई बाहिर निकाल्ने पनि वान बाई एक्स हुन्छ, अनि वान बाई एक्सको डेरिभेटिभ इन्टिग्रेसन कति हुनु पर्यो? Log x, log x plus constant c। तर यहाँ जेड भनेको कति हो? जेड भनेको वान बाई वाइ छ। त्यसो हो भने यहाँ जेडको ठाउँमा के लेखिदिउँ? One by y, one by x y equal to minus log x plus c। त्यसो हो भने यो डिफ्रेन्सियल इक्वेसनको सल्युसन कति भयो त? One by x equal to minus log x plus c। यसमा तपाईँहरूले सबसे मेन कुरा के बुझ्नु पर्यो? तपाईँहरूले सबसे मेन बुझ्नुपर्ने भनेको यस्तो खालको यहाँ वाइ स्क्वायर छ भने यस्तोलाई हामीले लिनियर डिफ्रेन्सियल इक्वेसनमा कन्भर्ट गर्न मिल्छ। अनि कसरी कन्भर्ट गर्ने? दुइटै साइड वाइ स्क्वायरले डिभाइड गर्ने, अनि त्यसपछि वान बाई वाइलाई अर्को भेरिएबल लेट गर्नु पर्यो। यहाँ मैले जेड लेट गरेँ, त्यसपछि चेन रुल लगाएर one by y square into dy by डिएक्सको value निकाल्ने। मैले यहाँ जसरी निकालेको छु नि त्यसरी निकाल्नु पर्यो। अनि त्यसपछि यो इक्वेसनमा गएर सब्सटिट्युट गर्नु पर्यो। सब्सटिट्युट गरेपछि यो लिनियर डिफ्रेन्सियल इक्वेसन बन्छ। लिनियर डिफ्रेन्सियल इक्वेसन बनेपछि त सेम पुरानो प्रोसेस फलो गर्ने हो, जे पहिला गरेको थियो त्यही सेम प्रोसेस फलो गर्ने। अनि त्यसपछि लास्टमा गएर के गर्ने? जुन भेरिएबल लेट गरेको थियो त्यो भेरिएबलको भ्यालु गएर राखिदिनु पर्यो। त्यति गरेपछि जुनसुकै पनि क्वेसन सल्भ गर्न सकिन्छ। अब यहाँबाट मलाई जहाँसम्म लाग्छ कुनै पनि लिनियर डिफ्रेन्सियल इक्वेसन आयो भने तपाईँहरूले सल्भ गर्न सक्नुहुन्छ। सो आजको लागि यति नै गरौँ। तपाईँहरूलाई अब कुनै कुरा सोध्नु छ, कुनै कुराको कन्फ्युजन छ भने प्लिज कमेन्ट सेक्सनमा गएर भन्नुहोला। Thank you so much for watching till the end. Take care of yourself. Bye.